काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार सहित विभिन्न पार्टी कार्यालय र नेताहरूको घरको फोहोर नउठाउने चेतावनी दिएका छन्। महानगरपालिकाका फोहोर बोक्ने चारजना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको भन्दै उनले ससम्मान चालकहरूलाई रिहा नगरे फोहोर नउठाउने चेतावनी दिएका हुन्। यो विषयमा जो जो जुध्न आए पनि आफूहरू तयार रहेको भन्दै उनले कसैलाई बाँकी नछाड्ने बताएका छन्। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर उठ्दैन। को को जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन। मेयर बालेन शाहको स्ट्याटसपछि हजारौंले कमेन्ट गरेका छन्। विक्रम राई नाम गरेका फेसबुक प्रयोगकर्ताले लेखेका छन्, बालेनको बाणले नेताको नाक भाँचियो, तर चारजना चालकसँग नेताको फोहोर नसाटौँ त, अलि तागतिलो शर्त राखौँ न, छोड्न हुँदैन कसैलाई पनि। यसैगरी नारायण गाउँले लेख्छन्, फोहोर नउठाए सिंहदरबारलाई के फरक पर्ला र, फोहोरमै बस्न रुचाउनेहरू धेरै छन् यहाँ, आफै गनाएकाहरूलाई गन्ध मन नपर्ने कुरै भएन, झन् स्वर्ग हुन्छ, बरु यति सफा बनाइदिउँ, सुगन्धित बनाइदिउँ कि ती आत्तिएर बाहिर आउन्। यसैगरी लेख कार्की लेख्छन्, प्रधानमन्त्री गृहमन्त्रीलाई फेरि मिटिङ बसाउने पोस्ट। यसैगरी पवन खतिवडा लेख्छन्, ठोक्दिम बालेन शाहदाई, हामी छौँ साथमा, मेरा एकजना काका नेता छन्, तिनको चाहिँ उठाइदिनु ल, बुढाले राजनीति छोडिसके। यसैगरी अभिषेक लामा घिसिङ लेख्छन्, कडा आयो, सिंहदरबारमा आगो लाउनु पर्छ चाहिँ नभन्नु है मेयर साहब, फेरि मेयर साहबको पोस्ट डिलिट भएको हेर्न सक्दिनँ, गो अहेड बालेन, को को जुध्न आउने हो, आओ आए हुन्छ, कसैलाई बाँकी छाड्दिन। यसैगरी मिलन बोहरा लेख्छन्, ल कडा आयो फेरि, कसैलाई छोड्ने होइन, बालेन दाई ती भ्रष्ट नेतालाई नै फोहोर सम्झेर उठाएर फालिदिए हुन्छ। यसैगरी सन्तोष गजुरेल लेख्छन्, सायद पहिलो स्टाटसको जवाब सदनबाट दिन नसकेर सडकबाट सरसफाई कर्मचारी चालक दलका सदस्यहरूलाई उठाएका होलान् नि हजुर। यसैगरी गोपाल ढकाल लेख्छन्, दिमागमा इमान्दारी र काँधमा जिम्मेवारीको बोध भएको एक सचेत नेपाली आमाको छोरो बालेन, गो अहेड म्यान। यसैगरी हरिप्रसाद भूषाल लेख्छन्, ए बाबा, चालकलाई पुलिसले समायो, समाउनुको कारण होला, बिना कारण समाएको भए वा दुःख दिएको भए प्रहरी पनि कारबाहीको दायरामा आउनुपर्छ। यत्तिको आशा अनि भरोसा गरेको व्यक्तिले एउटा स्टाटस लेखिदियो, रवि दाईलाई तारो बनायो। यसरी देश बन्दैन बालेन, रवि र बालेन एक हुन्, भ्रष्टाचार, बेथिति र अनियमितता विरुद्ध लडुन् भन्ने जनता चाहन्छन्। यसैगरी नारायण पोखरेल लेख्छन्, कता जाउँ के समाउँ भनेर आत्तिएका छन्, फोहोर बोक्ने ड्राइभर छोपी मात्तिएका छन्, भएन यो पाराले उजुरीका उजुरी छ, अब देशभर स्पष्ट बात जरुरी छ, सङ्केत हेर संसददेखि नै मडारिरहेछन्, 84मा को को कता कता बढारिन्छन्, अघि बढ बालेन जवान दिन तयार छन्, हेर यत्र तत्र जनता बालेनवाद खोजिरहेछन्। यसैगरी एरोन मगर लेख्छन्, ठोक्दिम ठोक्दिम मेयर साहब तपाईँको साथमा हामी छौँ। यसैगरी निकेश बराल लेख्छन्, अब एकमात्र आशाको त्यान्द्रो भनेको बालेन मात्र हुन्, जो जो आए सबले धोका दिए, जय देश जय बालेन। यसैगरी गणेश बुढा छेत्री लेख्छन्, एकदम सही कुरा, सरकारी सेवामा कार्यरत कर्मचारीहरूले आफ्नो घरबाट फोहोर व्यवस्थापन गरौँ। यसैगरी तरल तेज लेख्छन्, गल्ती पनि गरिँदैन, डराउन पनि डराइँदैन, जय बालेन जय देश। भरत रेग्मी लेख्छन्, पत्रकार हुँदा नेता खराब, नेता भएपछि पत्रकार खराब, प्रतिपक्षमा हुँदा सरकार खराब, सरकारमा हुँदा प्रतिपक्ष खराब, बोल्ने ठाउँमा हुँदा काम गर्न देऊ, काम गर्ने ठाउँमा हुँदा बोल्न देऊ, चुनाव अगाडि नो not again, चुनावपछि again and again, प्रतिपक्षमा हुँदा महरा भ्रष्ट हुन्, सत्तामा हुँदा महरा बिरामी हुन्, प्रतिपक्षमा हुँदा सरकारको मुटु छैन, सरकारमा गएपछि प्रतिपक्षको मुटु छैन, चुनाव अगाडि नानीका बा, चुनावपछि आफ्नै बा। यसैगरी सञ्जीव आचार्य लेख्छन्, च्यालेन्ज होस् त यस्तो, रवि दाई त सत्तामा गएपछि नुन खाएको कुखुरा जस्तो देखिए, हाम्रो आश र विश्वास अलि बढी नै थियो, तर कता कता अलि धेरै नै आँखा चिम्लेरै विश्वास गरिएछ कि जस्तो लाग्दैछ। गल्ती नै गरेको सहकारी ठग नै भए नि यत्रो जनताको साथ।
यस्ता देशै हल्लाउने मेयर बालेनको साथ रहँदा रहँदै पनि कछुवा जस्तो मुन्टो लुकाउँदै गरेको देखिन्छ गृहमन्त्रीले। भ्रष्ट समाउ जेल हार, फोहोरका गाडी चालक समाउने होइन। यसैगरी राजु राजेन्द्र खनाल लेख्छन्, फोहोर नउठाउने भन्दा नि अरूतिरबाट उठेको फोहोर चाहिँ त्यहाँ नेताका घर क्वार्टरमा लगेर थुपारिदिनु पर्यो मेयर भाइ, सँगै पुलिसले पक्रेको होला। यस्ता कुरा थाहा पनि नहोला कि माथिसम्म अब छोडेनन् भने चाहिँ ठोक्नुपर्छ। यसैगरी जयराज धामी लेख्छन्, दुई महिनासम्म नउठाउनुपर्छ भ्रष्टाचारी नेताको फोहोर। सन्देश थिङ तामाङ लेख्छन्, ल ठिक छ। दुर्गाराज पाण्डे लेख्छन्, डोजर लगाइदेऊ भाइ। सुनिला अरियाल लेख्छन्, मेरो दाई सलाम छ हजुरलाई। अजित मिश्र लेख्छन्, खासमा चालकलाई समाउनुको कारण चाहिँ के रहेछ? यता दिपेन्द्र थापा लेख्छन्, सिंहदरबारमा आगो लगाइदिनुहोस् मेयर साहब। शर्मिला सुवेदी लेख्छन्, कडा मेयर साहब। डबल बोहरा लेख्छन्, नेपाली जनताको एकमात्रै राजा हिरो अभिभावक आशा भरोसा बालेन। शिवचन्द्र लेख्छन्, चालकहरू रिहा भए पनि सजाय स्वरूप 6 महिनाको लागि फोहोर उठाउने कार्यलाई निलम्बन गर्नुपर्छ मेयर साहब। यसैगरी महन्त कुमार मण्डल लेख्छन्, निर्मलाको हत्यारालाई समात्नमा व्यस्त हुनुभएछ। पहिलोपल्ट गृहमन्त्री बन्नुभएको बेला फाइल खोल्नुभयो, दोस्रो पल्टमा केही गर्न सक्नु भएन र तेस्रो गृहमन्त्री बनेर बन्द गरिदिनुहुन्छ रवि लामिछाने। बुद्ध लामा लेख्छन्, काठमाडौँको फोहोर सबै सहकारी ठग्नेहरूको कार्यालयमा लगेर फालौँ मेयर साहब। सेड्रिन शर्मा लेख्छन्, मलाई देश बिगार्ने नेताहरूलाई अडेस दिइरहने झोलेहरू मन मात्रै नपर्ने होइन कि हात खुट्टा बाँधेर मरणासन्न हुने गरी चाहिँ कुट्न मनपर्छ। जब बालेन नाम सुन्छु नेपाली हुँ भन्ने गर्व लाग्छ र गर्वका साथ नाम लिन सकिने बालेन। यसअघि मेयर बालेन शाहले गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै लामो स्टाटस लेखेका थिए। एमाले अध्यक्ष केपी ओलीले केही दिनअघि मेयर बालेन शाहलाई डोजरे मेयरको संज्ञा दिएपछि आक्रोशित भएका शाहले विभिन्न कम्पनीहरूको नाम लिस्टसहित स्टाटस लेखेका थिए। उनले लेखेको स्टाटस यस्तो थियो: कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर, गिरिबन्धु जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनुपर्ने भन्दै हजारौं बिघा जमिन बेच्न पाउने निवेदन हालेका थिए। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेलो फड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ, तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनैतिक शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन। कानुन नै परिवर्तन गर्न कुरेर बसेका छन्। यदि त्यस्तो भयो भने यसले राज्यको खर्बौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्किने आयोजना बन्ला, 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बिमामा झन धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटर रेलको लिक बन्ला, देशले ऋण नै लिन नपर्न सक्ला। योतर्फ दायाँबायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो यो अपराधसँग मेरो यो अपराध मिलाउँ भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता छ। यसै पनि सर्वोच्चले बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेको छ, त्यो गरिहालौँ। अनि घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ, त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौँ। संसदमा उभिएर गाली गलौज र स्याभेज हान्ने कोसिस त वर्षौंदेखि चलेकै छ, त्यो तिनलाई नै छोडिदेऊ। काम गर्नका पक्षमा जनता सधैँ छन्। यसो भन्दै मेयर बालेन शाहले जग्गा सट्टापट्टा गर्न निवेदन दिने विभिन्न कम्पनीहरू भनेर 101 कम्पनीको नाम उल्लेख गरेका छन्।